नमस्ते साथीहरू, तपाईहरुलाई न्यू ट्रिक्स स्क्वायरमा स्वागत छ। आज चाहिँ म महादेश सम्बन्धी केही प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। सुरुमा तपाईहरु हेर्न सक्नुहुन्छ यो महादेशको लामो पर्वतहरू म भन्न गइरहेको छु, तपाईहरु यसलाई नोट गर्नुहोला। अनि यो चाहिँ इक्जामको लागि एकदम भिभिआई छ। अनि सुरुमा तपाईहरु हेर्न सक्नुहुन्छ, सुरुमा चाहिँ के छ भने एसिया छन्। एसियाको लामो पर्वतमाला पर्वतहरू, लामो पर्वत चाहिँ के छ भने हिमालय छ, त्यस्तै अफ्रिकाको एटलस छ, अनि उत्तर अमेरिकाको रकी छ, त्यस्तै दक्षिण अमेरिकाको चाहिँ एन्डेज पर्वत हो, त्यस्तै अन्टार्क्टिकाको एल्सवर्थ हो, अनि युरोपको चाहिँ आल्प्स हो र ग्रेट डिभाइडिङ रेन्ज चाहिँ अस्ट्रेलियाको हो। अनि त्यस्तै तपाईहरुको बिचमा चाहिँ यो यसलाई नोट गर्नु होला। अनि त्यस्तै तपाईहरुको बिचमा चाहिँ यो घाँसे मैदानहरू, महादेशको घाँसे मैदानहरू तपाईहरु हेर्न सक्नुहुन्छ, जुन चाहिँ एसियामा चाहिँ एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, अफ्रिकाको चाहिँ भेल्ड, उत्तर अमेरिकाको चाहिँ प्रेरी, दक्षिण अमेरिकाको पेम्पाज, अन्टार्क्टिकाको त छँदै छैन, त्यसपछि युरोपको चाहिँ स्टेप्स र अस्ट्रेलियाको डाउन्स रहेको छ। तपाईहरु एसिया र यो के भन्छ युरोपको सेम रहेको छ, तपाईहरु विचार गर्नुहोला। अब त्यस्तै तपाईहरुको बिचमा म यो चाहिँ के भन्छ महादेशको लामो हिमनदीहरू तपाईहरु हेर्न सक्नुहुन्छ। लामो हिमनदीहरूमध्ये यो एसियाको चाहिँ सियाचेन हो, अफ्रिकाको किलिमन्जारो, उत्तर अमेरिकाको होबार्ट, अनि दक्षिण अमेरिकाको चाहिँ पेरिटो मोरिनो र अन्टार्क्टिकाको चाहिँ लम्बार्ट हो, त्यसपछि युरोपको चाहिँ भट्ना जोकल र अस्ट्रेलियाको चाहिँ हर्ड आइल्यान्ड रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ महादेशको लामो हिमनदीहरू रहेको छ। त्यस्तै तपाईहरु यो सानो देश, महादेशको सानो देशहरू हेर्न सक्नुहुन्छ। अनि एसियाको सबभन्दा सानो देश कुन हो भने मालदिप्स हो, अफ्रिकाको सेसेल्स हो, त्यस्तै उत्तर अमेरिकाको चाहिँ सेन्ट भिसेन्ट एन्ड नेभिस हो, त्यस्तै दक्षिण अमेरिकाको चाहिँ के हो भने ट्रिनिडाड एन्ड टोबागो हो। अनि अन्टार्क्टिकामा त कुनै देशै छैन, त्यो सानो ठुलो त भएन। त्यस्तै युरोपको चाहिँ भ्याटिकन सिटी हो, अनि अस्ट्रेलियाको नाउर हो। अनि त्यस्तै तपाईहरु हेर्न सक्नुहुन्छ यो महादेशको होचो भागहरू, महादेशको होचो भागहरू पनि हेर्न सक्नुहुन्छ। यो एसियाको सबभन्दा पहिला म एसियाको भने जुन चाहिँ मृत सागर रहेको छ, जुन चाहिँ इजरायलमा रहेको छ, त्यस्तै अफ्रिकाको लेक असाल जिबुटीमा, अनि उत्तर अमेरिकाको क्यालिफोर्नियाको डेथ भ्याली अमेरिका, अनि दक्षिण अमेरिकाको पेनिन्सुला भ्याली र अन्टार्क्टिकाको चाहिँ बेन्जलिस अफ ग्यासियस ट्रेन्च, युरोपको चाहिँ क्यास्पियन ट्रेन्च समुद्रिकतिर त्यस तट हुन्छ, त्यस्तै अस्ट्रेलियाको चाहिँ आइराताल रहेको छ। तपाईहरु यो चाहिँ सबै कुराहरू नोट गर्नुहोला। त्यस्तै तपाईहरुको बिचमा म यो महादेशको सबभन्दा ठुलो तालहरू हेर्न सक्नुहुन्छ। अनि एसियाको सबभन्दा ठुलो ताल कुन हो भने चाहिँ एसियाको बैकाल हो, त्यस्तै अफ्रिकाको भिक्टोरिया हो, अनि उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल भनेको चाहिँ के हो त सुपेरियर हो। त्यस्तै दक्षिण अमेरिकाको टिटिकाका हो, त्यस्तै अन्टार्क्टिकाको भोस्तोक हो, त्यस्तै युरोपको चाहिँ लाडोगा हो, त्यस्तै अस्ट्रेलियाको चाहिँ सबभन्दा ठुलो ताल भनेको चाहिँ के हो त यो आइरा हो। तपाईहरु यो कुरामा विचार गर्नुहोला। त्यस्तै तपाईहरुको बिचमा यो महादेशको अग्लो हिमालहरू हैन, हिम श्रृङ्खलाहरू तपाईहरु हेर्न सक्नुहुन्छ। हिम श्रृङ्खलामध्ये सबभन्दा पहिला म एसियाको भने, एसियाको चाहिँ हिम श्रृङ्खला लामो हिमाल कुन हो त भने सगरमाथा हो, जसको चाहिँ उचाइ हेर्न सक्नुहुन्छ 8848.86 रहेको छ। त्यस्तै अफ्रिकाको चाहिँ किलिमन्जारो रहेको छ, तपाईहरु उचाइ हेर्नुहोला। त्यस्तै उत्तर अमेरिकाको के हो त मेकिनले हो, त्यस्तै दक्षिण अमेरिकाको चाहिँ एकाङ्कुवा हो, अनि अन्टार्क्टिकाको चाहिँ भिन्सक म्यासिक हो, त्यस्तै युरोपको चाहिँ एल्ब्रुच हो, अनि अस्ट्रेलियाको चाहिँ कोस्कियुस्को हो, कोस्कियुस्को जसको चाहिँ कति रहेको छ उचाइ त 22 अनि के भन्छ 28 रहेको छ, 28 मिटर रहेको छ। त्यस्तै तपाईहरुको बिचमा चाहिँ यो महादेशको ठुलो देशहरू हैन, सबभन्दा ठुलो देश कुन हो भनेर त्यो भन्न गइरहेको छु। जस्तै एसियाको सबभन्दा ठुलो देश कुन हो त चीन हो, अफ्रिकाको सबभन्दा ठुलो देश अल्जेरिया हो, उत्तर अमेरिकाको क्यानाडा हो, दक्षिण अमेरिकाको ब्राजिल हो, अनि अन्टार्क्टिकामा त कुनै देशै छैन, त्यो त ठुलो सानो भएन। त्यस्तै युरोपको चाहिँ रुस हो, अनि अस्ट्रेलियाको चाहिँ के हो त अस्ट्रेलियाको सबभन्दा ठुलो देश चाहिँ अस्ट्रेलिया नै रहेको छ। तपाईहरु विचार गर्नुहोला यो कुरामा। त्यस्तै तपाईहरुको बिचमा म यो के भन्छ आजको लागि चाहिँ यतिकै।
अब फेरि चाहिँ तपाईहरुको माझमा चाहिँ अर्को म भिडियो लिएर आउनेछु। तपाईहरु यो भिडियोलाई लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो भिडियोमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल आइकन थिच्नुहोला ताकि सबै भिडियो तपाईनिर सबभन्दा पहिला पुगोस् र केही न केही सहयोग होस् भनेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।